हेलो एभ्रिवान, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो आज चाहिँ गाउँले जीवन के हो र गाउँले जीवनले खानुपर्ने अर्ग्यानिक चिज के हो भन्ने विषयमा तपाईँहरूलाई म देखाउने छु। मेरो सानो परिवार सँगै बसेर हामीले खाना खाएको भिडियो तपाईँहरूलाई देखाउने छु र भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिँदै जानुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। कहिले दसैँ आउला र मासु खुवाउला भइरहेको छु है। जहिले पनि करेलाको मुन्टा यस्तै छ यी। गाह्रो छ। म लागेँ गाइस खानातिर।
मजाले।
यो चाहिँ गाइस यो तामाको अचार,
पिता भएन पिता भाइ ल।
एकदम तातो भात,
अझै त मजा खुब न त
तातो खाना,
कुकुर त यो त खाएको आलु
गाउँको र मकै च्याक्ला, सेतो च्याक्लाको भात एकदम अर्ग्यानिक गाइस। हामी टोटल 5जनाको परिवार हो। 5जनाको परिवारमा एकजना हाम्रो अङ्कल आउनुभएको छ।
यहाँ भएको
एकदम अर्ग्यानिक सबै कुरा, तामाको अचार।
गाई नगर्ने
गाउँले जीवन भनेको यस्तै है।
होइन हौ, चामल हो भन न।
गाउँले जीवनको खाने खानाहरू नै यही हो।
ढिल्ले यसो चटाउनु
कागती एकदम कटिङ भइरहेछ गाइस, एकदम अर्ग्यानिक कागती पनि।
यसरी नखाइ त ढिलो नखाइ जम्मै चखेर
कागती खतरा छ है गाइस। मेरो घरवालीले चाहिँ तरकारी नै पस्काउँदै हुनुहुन्छ अहिले। एकदम अर्ग्यानिक साग, करेलाको मुन्टा, खरबुजा, फर्सी। ल ल अब एउटा एउटा टिपेर सट्टा सट्टा लिने, आफ्ना आफ्ना टिप्ने, आफू आफूले कति कति खाइन्छ त्यति त्यति टिपेर खाने। ल गाउँले जीवन भनेको यस्तै छ है गाइस, गाउँले जीवन भनेको यस्तै हो, लिने हो है। ल मेरो छोरी, मेरो अङ्कल, मेरो छोरा, मेरो छोरा, मेरो घरवाली।
चटनी त।
ल है मही, यो चाहिँ एकदम गाईको दुधको मही। यस्तै छ गाइस। अब दसैँ आउँदैछ, मायाकुरी दसैँमा चाहिँ मासु खाइन्छ।
बोल्यो।
कहिले दसैँ आउला र मासु खुवाउला भइरहेको छु है। जहिले पनि करेलाको मुन्टा यस्तै छ यी। गाह्रो छ। म लागेँ गाइस खानातिर। यता मेरो घरवालीले पनि खाना खाँदै हुनुहुन्छ।
थाप्नुहोस्।
खाना खाइसकियो। सो देखिसक्नुभयो हाम्रो भिडियोलाई के कस्तो लाग्यो। यदि राम्रो छ भने कमेन्टमा भन्नुहोला। हाम्रो भिडियोलाई मन पराउनु भएको छ भने लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै म तपाईँहरूको माझ भोलि भेट्ने बाचाको साथ छुटेँ। हस्त, ओके, बाई।